ब्रह्माण्डरूपाय तदन्तःवर्तिने नमः। अर्वाचीन प्राचीन विश्वरूपाय ते नमः। अचिन्त्य निरूपाय सदा सतपतये नमः। नमस्ते भक्त कृपया स्वेच्छा विस्कृत विग्रह। देश विदेशमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर पनि भविष्य निर्माण कार्यक्रम हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका दर्शक महानुभावहरू, साथै टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा यो कार्यक्रमलाई युट्युबमा अपलोड गरिएको कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, साथै वेबसाइट मार्फत लाइभ रूपमा हेर्नुहुने दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाल राष्ट्र र नेपाली नागरिकको सुख समृद्धि उन्नति प्रगति यस ऐश्वर्य सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण यहाँहरूको कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको र नेपाल राष्ट्रको भविष्य उज्जवल कसरी गराउन सकिन्छ अथवा भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर ज्योतिषीय तरिकाबाट विभिन्न खालको चर्चा, सल्लाह सुझाव गरिन्छ, दिइन्छ। र आज पनि मैले विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुभएका महानुभावहरूको केही जिज्ञासाहरू लिएर र केही चर्चालाई पनि जोड्ने प्रयत्नका साथ उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ केदारनाथ नेपाल। उहाँले राशिको नाम पीताम्बर हो भनेर लेख्नु भएको छ। 2050 साल 8 महिना 22 गते राति 23 गते बिहान 12 बजेर 56 मिनट, रातिको 12:56 बजे भनेर लेख्नुभएको छ। काभ्रेमा जन्म भएको छ। गुरु नमस्कार। विशेष गरी व्यापारको क्षेत्रमा कुन उपयुक्त होला भनेर लेख्नु भएको छ। र अहिले 24 वर्षको हुनुहुन्छ र केही वैवाहिक जीवनको विषयहरू आदिमा पनि उहाँको जिज्ञासा देखिएको छ। त केदार नेपाल भाइ, तपाईँको ग्रह ठिकै परेका छन् है। कन्या राशि र कन्या लग्न दुवै एउटै परेको छ। मंगल ग्रह र शुक्र ग्रह अस्त देखिएका छन् र शनि मंगल ग्रह तपाईको सोगिरी परेको छ। यस्तो ग्रह परेको मान्छे अलि पराक्रमी हुन्छ, साहसी हुन्छ, अलि दृढ आत्मविश्वासी हुन्छ भनेर भनिन्छ। र तपाईलाई धातु तथा खनिजसँग सम्बन्धित कामहरू राम्रो हुने ग्रह हो यो है। र यो ग्लासको काम अन्तर्गत पनि तपाईलाई राम्रै देखाएको छ। हार्डवेयर, ढुङ्गा, काठ, माटो यस्तो क्षेत्र पनि तपाईको लागि उपयुक्त हुन्छ भन्ने छ। आगो, इलेक्ट्रिकल काम, आगोसँग सम्बन्धित अथवा विद्युतसँग सम्बन्धित कामहरू पनि तपाईलाई हुने भनेर देखिएको छ। र अन्य कमन व्यापार भनिन्छ नि, किराना सिराना व्यवसायहरू, खाद्यान्नको कुराहरू, डिपार्टमेन्ट स्टोर्सहरूका कुराहरू, यस्तो पनि तपाईलाई राम्रै हुने देखिएको छ। एउटै निश्चित एउटै पेसामा भन्दा पनि अलि मिक्स खालको पेसामा तपाईलाई राम्रो हुन्छ। अलि पछिका दिनहरूमा कुनै निर्माणसँग सम्बन्धित अथवा उत्पादनसँग सम्बन्धित काम अथवा व्यवसाय उद्योग पनि सञ्चालन गर्न सक्ने भएर ग्रह बसेको छ। र वैवाहिक जीवनको विषयमा तपाईको सामान्यतया ठिक हो, ठिकै देखिन्छ र पनि अलिकति दोषी हो तपाईँको ग्रह। अब विवाह गर्ने बेलामा यस्तो ग्रह परेको व्यक्तिले अलि जुराएर विवाह गर्नुपर्ने हुन्छ, त्यो गर्नुभयो भने ठिक हुन्छ। तथापि अलिकति चाहिँ केही खालको दोष बिहोर्न पर्न सक्छ भनेर देखिन्छ। र रोगको विषयमा, स्वास्थ्यको विषयमा अलिकति नेत्र रोगको, रक्त रोगको समस्याहरू हुन सक्ने भनेर देखिएको छ। र यो अब लगत्तै केही 2-3 महिना पछाडि तपाईलाई उल्का योगिनी दशा आउँदैछ, अडैया चाहिँ शनि दशा पनि आउँदैछ। र अहिले यति बेला र अलि केही समयसम्म चाहिँ अलि लामो समयसम्म राहु महादशा चलिरहेको अवस्था छ। त्यस हुनाले यो राहु महादशा तपाईको लागि एक खालको राहुले दिने काम तपाईले गरिरहनु भएको देखाइरहेको छ। त्यो पेसामा राम्रै पनि हुन्छ भन्छ, तर पनि अलिकति सावधान रहेर अगाडि बढ्नुपर्छ भनेर देखिएको छ। र यी ग्रहको स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नुहोला। तपाईको आफ्नो हैसियत अनुसारको स्वस्ति शान्ति गर्नुहोला है। हैसियत अनुसार भनेको अलि ठुलो व्यक्तिहरूलाई, विशेष व्यक्तिहरूलाई शास्त्रहरूमा चाहिँ राजाले ग्रह शान्ति गर्नु पर्यो भने घोडा दान गर्नुपर्छ भनेर लेखेको छ है। भनेको ठुलो व्यक्तिले चाहिँ दान पुण्यको काम गर्दाखेरि आफ्नो हैसियत अनुसारको गर्नुपर्छ भनेको। त्यस्तै चाहिँ अन्य व्यक्तिहरूको लागि पनि तत्तत् व्यक्तिहरूको, सम्बन्धित व्यक्तिहरूको आफ्नो चाहिँ क्षमता अनुसारको चाहिँ दान पुण्य अथवा यज्ञिक कर्महरू, ग्रह स्वस्ति शान्तिका विधिहरू गर्नुपर्छ भनेको हो। तपाईको 1 क्विन्टल दान गर्न सक्ने क्षमता छ, तपाईले एक मानो मात्रै गर्नुभयो भने त्यसको कुनै अर्थ रहँदैन, त्यसको उपलब्धि खासै हुँदैन। बरु तपाईले चाहिँ त्यो चाहिँ प्रकारान्तरले चाहिँ ग्रह शान्ति गर्न सक्नुहुन्छ है, ग्रह शान्तिको उपाय अवलम्बन गर्न सक्नुहुन्छ। दीन दुखी क्षेत्रलाई, असहाय क्षेत्रलाई, अनाथ क्षेत्रलाई, वृद्ध वृद्धाहरूको चाहिँ आश्रमहरूलाई, वृद्धाश्रमहरूलाई दान सहयोग गर्न सक्नुहुन्छ, कुनै खालको विशेष सहयोग गर्न सक्नुहुन्छ, गुरुकुलहरूलाई गर्न सक्नुहुन्छ, मठ मन्दिरहरूलाई सहयोग गर्न सक्नुहुन्छ। आफ्नो ग्रहको स्वस्ति शान्तिको कामना गरेर पनि तपाईँले त्यसरी गर्न सक्नुहुन्छ, तर तपाईँको आफ्नो हैसियत अनुसारको गर्नुहोला भन्न खोजेको है, विभिन्न तरिकाबाट गर्न सकिन्छ भन्न खोजेको, यो गर्नुहोला। र तपाईँलाई पनि पन्ना विशेष र साथमा डायमन्ड लाइट पत्थर धारण गर्नुहोला, सम्झेर यो चाहिँ ख्याल गर्नुहोला। यो चाहिँ आधिकारिक विक्रेताबाट म यो पटक पटक भनिरहेको छु, ओरिजिनल चाहिँ पत्थर खरिद गरेर अनि धारण गर्नुहोला। अथवा तपाईँलाई त्यो खालको चाहिँ इन्फर्मेसन छैन भने भन्नुहोला, हामीले चाहिँ इन्फर्मेसन दिउँला। केदारनाथ नेपालजी, तपाईँलाई धन्यवाद छ। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रिजन कटुवाल इटहरीबाट भनेर लेख्नु भएको छ। 2049 साल 5 महिना 7 गते आइतबार बिहान 2:30 प्रकाशपुर सुनसरीमा जन्म भएको भनेर लेख्नु भएको छ। मृगशिरा नक्षत्रको पहिलो पाउ बिहेबाट नाम आएको छ। 25 वर्षको हुनुहुन्छ। वैदेशिक अध्ययनको सम्भावना, कुन प्रकारको व्यवसाय राम्रो हुन्छ भनेर सोध्नु भएको छ रिजन भाइले। र मिथुन लग्न परेको छ, वृष राशि परेको छ र ग्रह केही अलि कुर्र प्रकृतिको ग्रह अलि बलियो भएर, अलि बलवान भएर बसेको छ। उच्च शिक्षामा चाहिँ अलि आफ्नै कारणले गर्दा, आफ्नै बुद्धिको कारणले गर्दा, अलि महत्त्वाकांक्षाले गर्दा, अलि आफ्नो खालको एक खालको धिपीले गर्दा कतै अवरोध आउने त होइन भन्ने खालको देखिएको छ। एउटा यसलाई चाहिँ उ गर्नुहोला, मैले भन्न खोजेको कुरालाई बुझ्नुहोला र पनि जोड गरेर को खण्डमा चाहिँ राम्रै तरिकाबाट चाहिँ पढ्न सकिने ग्रह छन्। बृहस्पति दशा चाहिँ राम्रो भएर बसेको छ, महादशामा पनि बृहस्पति चलिरहेको छ। अलि संयमित भएर प्रयत्न गर्नुभयो भने त्यो ग्रह अध्ययनकारक ग्रह हो, अध्ययनलाई अगाडि बढाउन सकिन्छ। वैदेशिक अध्ययनको सम्भावनामा चाहिँ केही अवरोधको बावजुद पनि सम्भावना देखिएको छ। र एउटा दुईटा वैदेशिक प्रोसेस हुन्छ नि, त्यो प्रोसेसहरू बरु नबन्न सक्छ, त्यसपछिका प्रोसेसहरू बन्न सक्ने देखिएको छ। यसलाई पनि ख्याल गर्नुहोला। एउटा दुईटा बनेन भन्दैमा फ्रस्ट्रेसन हुनुपर्ने जरुरी छैन। यदि विदेश नै जाने हो भने, विदेशकै लागि मरिहत्ते गर्ने हो भने, र कमिसनल कामहरू, टेन्डरहरू, ठेक्कापट्टाहरू, सेयरको कारोबारहरू, यो चाहिँ सहकारी फिनान्सियल कारोबारहरू तपाईँलाई फाप्ने देखिएको छ। र सामान्यतया कमन व्यवसाय तपाईँलाई स्वाभाविक नै हुने देखिएको छ, मतलब फाप्ने नै देखिएको छ। चलन चल्तीमा समाजमा बढी उपयोगमा आउने व्यवसायहरू, जग्गा जमिनको, आगो पानीको कामहरू पनि हुने खालको ग्रह देखिएको छ। र फेसन उपकरण, श्रृङ्गार यी कुराहरू पनि तपाईँलाई राम्रो हुन्छ। त रिजन कटुवाल भाइ, तपाईँले पन्ना, ओपल र डायमन्ड लाइट तपाईँले धारण गर्नुभयो भने निकै राम्रो हुने देखिएको छ। र धारण गर्नलाई मैले विशेष तपाईँलाई जोड गर्छु, उल्काको शान्ति गर्नुहोस्। गुरु पनि अलिकति बृहस्पति दशा पनि स्वास्थ्यको लागि अलिकति केही त्यति धेरै राम्रो नमानिने भएर बसेको छ। अरू कुरामा राम्रो भए पनि स्वास्थ्यलाई त्यति देखिएको छैन। महामृत्युञ्जयको पनि अनुष्ठान गर्नुभयो भने तपाईँलाई स्वास्थ्यमा राम्रो टेवा दिन्छ। त रिजन कटुवाल भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। यो एउटा ग्रहको फल जान्ने विषयमा समाजमा एउटा के चलन छ भने शनिश्चर दुःखको कारक, राहु मङ्गल पनि दुःख रोगका कारक, दुर्घटनाका कारक भनेर भनिन्छ, मानिन्छ, मान्यता त्यस्तो छ। तर त्यो कति बेला हुन्छ भन्ने कुरा छ एउटा। अब यो जान्नुपर्ने छ। यतातिरबाट तपाईँको के भनिएको छ भनेदेखि शनिलाई समृद्धि कारक भनेर मानिएको छ, शुक्रलाई सुखको कारक भनेर मानिएको छ, राहुलाई बाहुबलको कारक मानेर भनेको छ, केतुलाई कुलको उन्नति गराउने ग्रह भनेर भनेको छ। तर उचो वा यदि वा निचो पञ्चमम केतु आश्रित हाहाकारम च कुरुते पुत्र सुकेन पीडित भने उता कुलको उन्नति गराउने भनेको छ, यतातिर त्यो केतु त्यहाँ गएर पञ्चम स्थानमा गएर बस्यो भनेदेखि चाहिँ पुत्र शोक दिन्छ भनेर पनि भनेको छ। र यसमा अलिक गहन अध्ययनको, विश्लेषणात्मक अध्ययनको जरुरी हुन्छ। तपाईको मंगल ग्रहले मंगल चाहिँ मांगलिक काम गराउँछ भनेर भनिन्छ, तर दुःख पनि दिन्छ। यसको अर्थ के हो भने तपाईको लग्न कुण्डलीमा जन्म बेलामा त्यो ग्रह राम्रो भएर बस्यो भने त्यसले मांगलिक कर्म गराइदिन्छ, नराम्रो भएर बस्यो भने त्यसले झन् दुर्घटनामा पारिदिन्छ, अपयश दिन्छ, दुःख कष्टहरू दिन्छ। एवं रीतिले जुन जुन ग्रह राम्रो भएर बसेका छन् त्यो ग्रहले सम्बन्धित काम गर्छ। शनि राम्रो भएर बस्यो भने तपाईलाई समृद्धि दिन्छ, नराम्रो रहेछ भने तपाईलाई समृद्धि होइन अवनति दिन्छ। र यदि नराम्रो भएर बसेको छ भनेदेखि त्यसलाई त्यो नराम्रोलाई हटाएर राम्रो गराउने कसरी भन्ने कुरा चाहिँ जान्न जरुरी छ। र ज्योतिषीहरूको सल्लाह पनि त्यहीँनिर चाहिने हो। नभएदेखि चाहिँ ग्रहको चाहिँ लाई चाहिँ उपचार गर्ने एउटा विशेष खालको उपाय नबताउने हो भने ज्योतिषीको खासै जरुरी पर्दैन, जरुरी थिएन। त्यस हुनाले ज्योतिषीले नराम्रो ग्रहलाई, नराम्रो ग्रहको फललाई निवारण गरेर राम्रो फल दिने उपाय बताउनु पर्छ र ज्योतिषको सङ्गत गरेर तपाईहरूले त्यो प्राप्ति गर्नुपर्छ। त्यहाँ चाहिँ नराम्रो ग्रहको निवारण गरेर राम्रो फल प्राप्त गर्ने पनि विधि विधानहरू हुन्छ। त्यसको लागि ज्योतिषीको सङ्गत गर्ने हो अथवा ज्योतिषीसँग परामर्श लिने हो भन्न खोजेको। एउटा जिज्ञासा ल्याउँ। पुष्पा भट्टराई 2048 साल 1 महिना 7 गते 9:06 काठमाडौँमा जन्मेको भन्नुहोस्। आर्द्रा नक्षत्रको तृतीय चरण लबाट नाम आउँछ। ग्रह राम्रो परेको छ। 27 वर्ष भर्खर यो वैशाखदेखि 27 वर्षमा लाग्नुभयो। उहाँले सोध्नुहुन्छ जागिरको विषयमा उहाँको जिज्ञासा छ र अरू पनि बताइदिए भन्नुहुन्छ है। पुष्पा बहिनी, तपाईँ माङ्गलिक पर्नु भएको छ, बडो कडा स्वभावको ग्रह परेको छ। लग्नमा मङ्गल पनि छ, केतु पनि छ, चन्द्रमा पनि छ। बडो तपाईँ चाहिँ अलि खरो स्वभावको हुनुहुन्छ। द्वितीय स्थानमा बृहस्पति उच्चो छ, शुक्र राम्रो छ, द्वादशमा सोगिरी छ, सूर्य उच्च एकादशमा छ है। एवं प्रकारबाट शनिश्चर आठौँमा सोगिरी छ। ग्रह बलिया प्लस कडा माङ्गलिक यी सबै परेर आए। अलि अध्ययनलाई तपाईँले अझै बल गर्नुहोस् भन्छु है। यो यत्तिकै सामान्य मास्टर सास्टर भनेका कुराहरू यो ग्रहको लागि सजिलै हो। मैले अघि नै भने ग्रह धेरै राम्रो परे है। मास्टर भनेको अहिलेको जमानामा सामान्य भइसक्यो। तपाईँले पिएचडी गर्नु पर्यो, विशेष राम्रो विषयमा पिएचडी गर्नु पर्यो, ताकि तपाईँको पिएचडीले धेरैलाई राम्रो आँखा खोलिदिन सक्नु पर्यो, समाजको उन्नति गर्न सक्न पर्यो। त्यस्तो त्यो खालको एम लिनुहोस्, उद्देश्य राख्नुहोस् भन्न खोजेको। स्वास्थ्यमा अलि सावधानी गर्नुहोला, स्वास्थ्यमा तपाईँको प्रभावित हुन्छ, बेला बेलामा स्वास्थ्यले दुःख दिन्छ है। तर पहिल्यैदेखि नै सावधानी रहनुभयो, योग प्राणायाम आदिलाई चाहिँ अवलम्बन गर्नुभयो, आहार विहारलाई ध्यान दिनुभयो, शाकाहारलाई चाहिँ ध्यान दिनुभयो भनेदेखि तपाईँको तसै राम्रो भएर जान्छ। अन्यथा स्वास्थ्यले बेला बेलामा तपाईँलाई सजाय दिँदै गर्ने देखाएको छ। नमात्तिनु, नआत्तिनु, धैर्य गर्नु भनेर भनिन्छ है। अहिले महादशामा शनि सर निकै राम्रो बतायो ज्योतिषीले तर यहाँ के के परेको छ भन्नुभयो होला नि अहिले मनमा। त्यो चाहिँ महादशामा साढे साती शनि, सरी, महादशामा शनि महादशा चलिरहेको छ। त्यसमा शुक्र पनि लिङ्किङ भएर गएको छ। अलिकति एउटा कुरा ख्याल गर्नु होला है, यो सम्बन्धका कुराहरूमा ख्याल गर्न पर्ने देखिएको छ है। तपाईँलाई सङ्केत मात्रै गरेँ है। सिद्धा दशा अलिकति आकर्षक दशा हो, यसरी चाहिँ ख्याल गर्नुहोला। र जागिर तपाईँको अलिकति केही उपाय गर्नु पर्यो। यो जुन दशा चलिरहेको छ त्यो त्यसले तपाईँलाई अलिकति अवरोध गरिरहेको छ, अडचन गरिरहेको छ, त्यो उपचारको उपाय गर्नुहोस्।
पन्ना है, ओपल र डायमन्ड लाइट, यो अहिले यति बेला यो धेरै यस्तै यस्तै दशा परेका व्यक्तिहरूको परिरहेको छ र मैले यो रत्न विशेष फोकस गरिरहेको छु। तपाईँ मिथुन राशिको पनि मान्छे हो, तपाईँलाई पन्ना अधिकारले दिएको, नैसर्गिक अधिकारले पनि दिएको पन्ना पर्यो, समृद्धि कारक हुन्छ, त्यो लगाउनुहोस्। ओपल तपाईँलाई अलिकति अहिलेको चाहिँ क्यारियर निर्माण गर्ने भन्छन् नि, हो त्यसमा त्यसले धेरै सहायक भूमिका खेल्छ। ओपल अझै त मैले डायमन्ड लाइटलाई बढी जोड गर्छु। यदि डायमन्ड लाइट तपाईँलाई अलिक खर्चिलो भयो भनेदेखि ओपल लगाउन सक्नुहुन्छ। यो तिनवटा मध्ये दुईटा पत्थर। शनिबारको शनिको व्रत गर्नुहोस्, दिनदुखीको सेवा गर्नुहोस्, अनाथ क्षेत्रको सेवा गर्नुहोस्, ती क्षेत्रलाई चाहिँ सहयोग गर्नुहोस् है। अनि शनिको जप, हवन, दान, मार्जन, तर्पण यी कुराहरू हुन्छन्, त्यो पनि गर्नुहोस्। कमसेकम जन्मतिथि पारेर गरिदिनु भयो भने अझै राम्रो, नभए अन्य पर्वका दिनहरू, विशेष दिनहरू पारेर, जस्तो अब नवदुर्गा आउँदैछ, दसैँ आउँदैछ, त्यति बेला गरे नि हुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो। साकार गर्नुहोस्, सके सधैँ, नभए शनिबार चाहिँ साकार गर्नुहोस्। त्यो गर्नुभयो भने अनि बल्ल तपाईँलाई यो ग्रहले दिएको जुन अवसर हुन्छ, अपर्च्युनिटी हुन्छ, उपलब्धि हुन्छ, त्यसको तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, त्यसको रक्षा गर्न सक्नुहुन्छ, संरक्षण गर्न सक्नुहुन्छ। नभएदेखि यो राम्रो ग्रह हुने व्यक्तिहरूको लागि आहार विहार, अलिकति व्यवहार, यी सबै केही कुराहरूमा एउटा संस्कारिक भाँडो बनाउनु पर्ने हुन्छ के। त्यो भयो भने बल्ल त्यो ग्रहले दिएको तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ, पाउने अवसरहरूको पनि सदुपयोग गर्न सक्नुहुन्छ। पुष्पा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, समयले बिदा मागिसकेको देखिएको छ। यदि यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो आफन्ती कसैको बारेमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा तलबाट देखिन्छ, बेला बेलामा देखिन्छ इमेल एड्रेस अथवा astrodeepakguru@gmail.com रहेको छ। त्यो इमेल एड्रेसमा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, यी तिनटा विवरण चाहिँ अनिवार्य छन्। यी तिनटा विवरण भएन भने तपाईको यो कार्यक्रममा तपाईको जिज्ञासा राख्न सकिँदैन, लिन सकिँदैन। जन्ममिति, जन्म समय र जन्म स्थान र साथमा तपाईले सोध्न खोज्नु भएको जिज्ञासा के हो त्यसको विषयमा पनि लेख्नुहोला। र सकेसम्म तपाईँ अहिले यति बेला कहाँ हुनुहुन्छ त्यो पनि बताइदिनु भयो, ठेगाना नै खोलिदिनु भयो भने अझै राम्रो हुन्छ। त्यसरी चाहिँ जिज्ञासा पठाउनु होला। प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा चाहिँ भविष्य निर्माणको बारेमा परामर्श लिन चाहनुहुने महानुभावहरूको लागि पनि स्क्रिनमा बेला बेलामा फोन नम्बरको व्यवस्था छ। त्यो फोन नम्बरमा फोन गरेर पनि यहाँले समय लिएर, एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको संकेत प्राप्त भएको छ। यहाँहरूले दिने सल्लाह सुझावलाई हामीले ग्रहण गर्दै जानेछौँ। यदि यहाँसँग त्यस्ता यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउने कुनै सल्लाह सुझावहरू छन्, राष्ट्र निर्माणसँग सम्बन्धित, नागरिकको भविष्य निर्माणसँग सम्बन्धित त्यस्ता खालका सुझावहरू छन् भने पनि दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, प्राविधिक युनिटलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, mobile 9841223126, email astrodeepakguru@gmail.com।